अर्को निर्लज्ज ढङ्गले हल्ला चलाइयो। केपी ओली नेतृत्वको सरकारको समयमा एउटा त संसदमा पेश गरेर गल्ती भयो, दोस्रो प्रदीप गेवाली अमेरिका गएर एमसीसी को यसलाई अङ्ग बनाइयो भन्ने खालका के अरे आइपिएस को अङ्ग बनाइयो, एमसीसी प्रोजेक्टलाई आइपिएस को अङ्ग बनाइयो अथवा इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाइयो भन्ने हल्ला चलाइयो। हिजो मात्रै पनि घटकका एउटा प्रमुख पार्टीका प्रमुख नेताको हामीले वक्तव्य सुन्यौँ र अमेरिका भनिरहेको छ आइपिएस को अङ्ग होइन। अहिले उहाँहरू भन्नुहुन्छ आइपिएस को अङ्ग होइन। अस्ति तथाकथित व्याख्यात्मक घोषणा उहाँहरूले, जसको कुनै अर्थ छैन,
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
त्यस व्याख्यात्मक घोषणामा आइपिएस को अङ्ग होइन भन्नुभयो। अस्ति आइपिएस को अङ्ग हो भनेर बिथोल्नु। यसर्थ यसलाई सहज ढङ्गले, स्वस्थ ढङ्गले, यसभित्र राजनीति नगरिकन एउटा विकास परियोजनाको रूपमा यसलाई अगाडि बढाउनु पर्ने थियो। तर देशमा हुडलो मचाउन खोज्ने, देशमा मतभेद सिर्जना गर्न खोज्ने, द्वन्द्व सिर्जना गर्न खोज्ने र तपाईँहरूले यस बीचमा सुन्नुभएको छ पटक पटक अब साधारण आन्दोलनले भएन, शाकाहारी आन्दोलनले भएन, अब 64को जस्तो गर्नु पर्यो, उस्तै पर्यो भने हामी जङ्गल जान सक्छौँ आदि इत्यादि यस्ता धाक धक्कुहरू नेपाली जनताले सुन्नुभयो। नेपाली जनतालाई तर्साउन, धम्क्याउन खोजियो। यस प्रसङ्गमा किन खोजियो, त्यसका पछाडि अरू वास्तविक कारण केही पनि देखिँदैन। धम्क्याएर त्रसित बनाएर आफ्ना कुरा माथि पार्न खोजेको मात्र देखिन्छ। यस्तो अवस्थामा सभामुखको भनाइरह्यो, पटक पटक म यो पेश गर्दिनँ भन्ने र हामीले उसमा पनि भनेका छौँ, वक्तव्यमा पनि भनेका छौँ कि यो पेश गर्नभन्दा त यहाँ रगतको खोलो बग्छ, म मर्न तयार छु, मारिन तयार छु आदि आवेगपूर्ण, उत्तेजनापूर्ण अभिव्यक्तिहरू उहाँका आए र यसरी उहाँहरूले यसलाई यस्तो विषय बनाउनुभयो कि यो असाधारण राष्ट्रघात हो, असाधारण देशद्रोह हो, असाधारण देशका विरुद्धको विषय हो भन्ने कुरा गर्नुभयो र उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई सडकमा हिंसात्मक ढङ्गले उतार्नु। हिजो सुनियो, हिजो सुन्दा हामी त राष्ट्रिय मेलमिलाप चाहन्छौँ, सडक भत्काएर, ढुङ्गा हानेर, टाउका फुटाएर, प्रहरी घाइते बनाएर, विपक्षी दलका नेताका गाडीमा ढुङ्गा हानेर हामी त राष्ट्र एकजुट बनाएर लान चाहन्छौँ। यस्ता खालका नक्कली कुराहरू उहाँहरूले गर्नुभयो। कार्यकर्ता सडकमा भिडाउने, आफूहरू यता सत्ता कसरी जोगाउने भन्ने कुरा, गठबन्धन कसरी जोगाउने भन्ने कुरा, एमसीसीमा राष्ट्रघात भएको हो कि होइन तपाईँहरूले सोध्नुपर्ने कुरा उहाँहरूलाई। एमसीसीमा राष्ट्रघात भएको हो कि होइन, होइन भने किन हल्ला चलाउनु भयो, किन कार्यकर्ता परिचालन गर्नुभयो, किन ढुङ्गा मुढा गराउनु भयो, किन बाटो भत्काउनु भयो? त्यो भत्काएको बाटो प्रचण्ड र माधव नेपालहरूले कार्यकर्ता उकासेर आवेश उत्तेजनामा ल्याएर देशभक्तिको एउटा सेन्टिमेन्ट उरालेर बाटो भत्काउन र ढुङ्गामुढा गर्न लगाउनु भयो र वातावरण अशान्त बनाउन, जनतालाई दुखित बनाउन, पीडित बनाउन लगाउनु भयो। अनि सत्ता जोगाउनका लागि सभामुखको पद पनि जाने भयो, नत्र भने माधव नेपालको पद जाने भयो। त्यसो भएपछि यो एमसीसी पारित गर्न पर्यो। के राष्ट्रवादको प्रश्न हो भने, सार्वभौम सत्ताको रक्षाको प्रश्न हो भने सभामुखको पद र फलानाको पद जस्ता कुराहरू त्यससँग जोडिन वा साटिन सक्छन्, त्यो जोडिन वा साटिन सक्ने विषय नै होइन। तर उहाँहरूले त्यसै गरी व्याख्या गर्नुभएको तपाईँहरूले सुन्नुभएको छ।